नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा हार्दिक स्वागत छ। नेपालमा मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लागू भएको धेरै समय बितिसक्दा पनि यसबारेको अन्यल भने उस्तै छ। सरकारले पनि भ्याटलाई व्यवस्थित र मर्यादित बनाउन खोजे पनि पछिल्लो समय कर छलीका घटनाहरू एकपछि अर्को गर्दै दोहोरिरहेका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनालीसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
मूल्य अभिवृद्धि कर भ्याट लागू भएको यतिका वर्ष भइसक्दा पनि आम जनमानस र व्यापारीहरूमा भ्याटको अन्यल भने कायमै छ नि।
मूल्य अभिवृद्धि कर लागू भएको करिब 2 दशक नाघिसकेको छ र वास्तवमा यो चाहिँ राजस्व सङ्कलनको मुख्य आधारको रूपमा, राजस्व प्रणालीको मुख्य मेरुदण्डको रूपमा चाहिँ मूल्य अभिवृद्धि करलाई लिएको छ। र यो सङ्कलनका बिन्दुहरू चाहिँ दुईटा रहेका छन्। एउटा त हामीले आयातको बिन्दुमा भन्सारमै चाहिँ मूल्य अभिवृद्धि कर सुरुमा सङ्कलन हुन्छ, त्यस्तै उत्पादनको तहमा उद्योगबाट चाहिँ मालवस्तुहरू चाहिँ बिक्री हुनुभन्दा पहिला त्यो बिन्दुमा सङ्कलन हुन्छ भने आन्तरिक मूल्य अभिवृद्धि कर चाहिँ बजारमा बिक्री वितरणका तहमा चाहिँ सङ्कलन हुने गर्दछ। र यो नामैले मूल्य अभिवृद्धि कर भनेको त्यो मालवस्तुको सेवाको मूल्यमा हुने अभिवृद्धिको तहमा भ्यालु एडमा मात्रै कर लाग्दै जाने र यसका चाहिँ करमाथि कर चाहिँ नलाग्ने र यसमा थप करमाथि चाहिँ मुनाफा नजोडिने र आम उपभोक्ताले चाहिँ पारदर्शी रूपमा चाहिँ एउटा सस्तो मूल्यमा चाहिँ वस्तु र सेवा उपभोग गर्न पाउँछन् र उनीहरूले तिरेको कर, आम उपभोक्ताले तिरेको कर राज्यको कोषमा चाहिँ सही ढङ्गले चाहिँ पारदर्शी ढङ्गले चाहिँ जम्मा हुन्छ र यसको आधारले आयकर र अरू राजस्वलाई पनि यसले चाहिँ प्रवर्धन गर्छ भन्ने सोचका साथ ल्याइएको हो। र यो मूल्य अभिवृद्धि कर ल्याउँदाखेरि त्योभन्दा पहिला कायम भएका बिक्री कर, ठेक्का कर, मनोरञ्जन कर जस्ता करहरूलाई यसले चाहिँ विस्थापित गरेको थियो। र मलाई लाग्छ अहिले चाहिँ मूल्य अभिवृद्धि कर धेरै हदसम्म म्याच्योर्ड भएको छ, व्यवस्थित भएको छ र मलाई लाग्छ आम उपभोक्ता र सबैले अब यसको चाहिँ विषयवस्तुलाई चाहिँ बुझेका छन्। र मूल्य अभिवृद्धि करको एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ आम उपभोक्तामा चेतना आउनु चाहिँ यसको सबभन्दा महत्त्वपूर्ण विषय हो। र जबसम्म आम उपभोक्ता सचेत हुँदैनन्, आफूले मालवस्तु खरिद गर्दाखेरि बिल बिजक लिने गरिँदैन र आफूले तिरेको पैसाको मैले बिल बिजक पाएँ कि पाइनँ भनेर हेरिँदैन, त्यो नहेर्दासम्म बिचमा बसेर राजस्व छली गर्ने, त्यसबाट चाहिँ फाइदा लिनेहरूलाई यसले चाहिँ नियन्त्रण गर्न चाहिँ समस्या रहेको चाहिँ देखिन्छ।
भ्याट कसलाई किन तिर्ने र कतिमा तिर्ने यसबारे त अन्यल त छ नि सर।
अहिले मूल्य अभिवृद्धि कर भनेको यस्तो चाहिँ एउटा कर प्रणाली हो। यो आम रूपमा चाहिँ यसको चाहिँ सिद्धान्तै के हो भने यो चाहिँ डेस्टिनेसनको चाहिँ सिद्धान्त भन्छ। अन्तिम रूपमा जसले यो मालवस्तुको उपभोग गर्छ कर त्यहीँनिर लाग्छ। जस्तो हामीले नेपालबाट बाहिर मालवस्तु चाहिँ बिक्री गऱ्यौँ, निकासी गऱ्यौँ भने, एक्सपोर्ट गऱ्यौँ भने त्यसमा चाहिँ भिएटी लाग्दैन, किनभने त्यो मालवस्तुको उपभोक्ता चाहिँ विदेशमा भएका चाहिँ व्यक्तिहरू हुन्छन् र ती उपभोक्ता चाहिँ यहाँ नभएको कारणले विदेशमा त्यो चाहिँ हामीले यहाँ कर लगाउँदैनौँ र त्यो चाहिँ एक्सपोर्टमा चाहिँ भिएटी चाहिँ छुट हुन्छ, शून्य दरको चाहिँ मात्रै कर लाग्छ भने यहीँ नेपालभित्र उपभोग हुने मालवस्तु र उपभोक्ताले नै तिर्ने हो। र खालि बिचमा रहेको यो जुन सङ्कलन गर्ने मूल्य अभिवृद्धि कर चाहिँ छ, त्यो सङ्कलन गर्ने दायित्व चाहिँ विभिन्न व्यवसायीहरूलाई, मूल्य अभिवृद्धि करमा दर्ता भएका व्यापारीहरू, उद्योगीहरूलाई चाहिँ यो चाहिँ कर सङ्कलन गर्नुहोस् र यसको हिसाब किताब राख्नुहोस्, आफै बिलमा कति कर चाहिँ गणना गर्नुहोस् र अर्को महिनाको 25 गतेभित्र तपाईँले खरिदमा कति कर बुझाउनु भएको थियो, बिक्रीमा कति सङ्कलन गर्नुभयो, बिक्रीमा सङ्कलन गरेको करमा खरिदमा तिरेको कर घटाएर बाँकी चाहिँ कर चाहिँ राजस्व खातामा चाहिँ बुझाउनुहोस्। यदि तपाईँले खरिदमा तिरेको कर बिक्रीमा तिरेको करभन्दा बढी हुन्छ भने त्यो बढी भएको पैसा तपाईँले चाहिँ विधि प्रक्रिया पुरा गरेर फिर्ता पनि पाउनुहुन्छ भनेर भनिएको छ। र यो भएको हुनाले मूल्य अभिवृद्धि कर चाहिँ सङ्कलन गर्ने दायित्व मात्रै मूल्य अभिवृद्धि करमा दर्ता भएका करदातालाई दिएको र वास्तवमा त्यो चाहिँ मूल्य अभिवृद्धि कर ऐनमा भएको कर अधिकृतको अधिकार चाहिँ ती मूल्य अधि करमा दर्ता भएका व्यक्ति अथवा करदातालाई त्यो अधिकार प्रत्यार्जन गरिएको हो र उसले त्यो कर अधिकृतको अधिकार प्रयोग गरेर भिएटीका बिलहरूमा चाहिँ सामानको आफूले लिने मूल्यमा अन्तिममा गएर 13% मूल्य अधि कर भनेर सङ्कलन गरेर चाहिँ बुझाया हुन्छ। र त्यो भएको हुनाले ऊ चाहिँ करदाता होइन। र हाम्रो एउटा भ्रम के छ भने त्यो मूल्य अधि करमा दर्ता भएका व्यक्तिहरूले आफूलाई करदाता ठान्छन् र मैले कर तिरेको भन्ने चाहिँ खालको उहाँहरूको चाहिँ बुझाइ चाहिँ अहिलेसम्म पनि देखिन्छ। त्यो यथार्थमा होइन। त्यो कर तिर्ने दायित्व भनेको अन्तिम उपभोक्ताको र त्यो उपभोक्ताले मात्रै कर तिरिराखेको हुन्छ। त्योभन्दा पछि उसले तिरेको कर अर्कोसँग फिर्ता पनि पाउँदैन, अरू कुनै विषयमा उसले समायोजन गर्न पनि सक्दैन। जस्तो तपाईँ हामीले लगाएका यिनै गार्मेन्टहरूमा हामीले चाहिँ जति मूल्य तिरेका छौँ त्यो मूल्यमा 13% भ्याट चाहिँ हामीले बुझाएका छौँ। तर त्यो हामीले तिरेको भिएटी कतिखेर मात्रै सुरक्षित हुन्छ भने जतिखेर हामीले त्यो वस्तु चाहिँ खरिद गर्दाखेरि भ्याटको बिल चाहिँ हामीले लिन्छौँ। यदि हामीले भिएटीको बिल लिएनौँ भने त्यसमा हामीले तिरेको कर चाहिँ राज्यको खल्तीमा कोषमा जाँदैन, व्यक्तिको खल्तीमा जान्छ र त्यहीँनिर चुहावटका चाहिँ गतिविधिहरू चाहिँ हुन सक्छन्। र अर्को विषय भनेको हामीले जसलाई विश्वास गरेर कर अधिकृतको अधिकार प्रत्यार्जन गरेका छौँ, जसलाई मुह कर मूल्य अधि कर सङ्कलन गर्ने जिम्मेवारी दिएका छन्, उनीहरूले चाहिँ खरिदमा तिरेको कर भन्दा बिक्रीमा तिरेको कर बढी भइसकेपछि त्यो बिक्रीमा तिरेको कर चाहिँ खरिदमा तिरेको कर घटाएर बाँकी रकम बुझाउनु पर्ने हुन्छ। त्यो पैसामा चाहिँ उहाँहरूको चाहिँ अलिकति लोभ जाग्ने, त्यो पैसा किन तिर्ने, बरु नतिरिकन आफैले राख्ने बन्दोबस्त केही हुन्छ कि भनेर त्यस्ता गतिविधिहरूमा चाहिँ गर्नको लागि अनि यस्ता चाहिँ झुटा नक्कली बीजकहरू बनाउने, त्यस्ता बीजकहरू चाहिँ खरिद गर्ने केही 2-3% दिएर र त्यसरी आफूले चाहिँ नतिरेको कर चाहिँ तिरेँ भनेर चाहिँ दाबी गर्ने र त्यो चाहिँ बिक्रीमा सङ्कलन गरेको कर चाहिँ त्यसमा समायोजन गरेर कम मात्रै कर तिर्ने गरेको देखिएको छ। र यस्ता विषयहरू पत्ता लागिसकेपछि फेरि उहाँहरू चाहिँ ठुलो दण्ड सजायमा पर्नुहुन्छ। त्यसकारण यो चाहिँ क्षणिक मात्रै हो। यो गतिविधि हाम्रो चाहिँ कर प्रणाली सिस्टमभित्रैबाट हामीले चाहिँ पहिचान गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। र अहिले ती विषयहरू चाहिँ विगत 4-5 वर्षदेखि यस्ता खालका चाहिँ कर छलीका गतिविधिहरू भइरहेका थिए। ती गतिविधिलाई अहिले हामीले सूक्ष्म रूपमा अध्ययन अनुसन्धान गरेर त्यसलाई चाहिँ सतहमा ल्याएका छौँ र हामीले कारवाही प्रक्रिया अगाडि बढाएका छौँ।
जस्तो कि मैले यहीँ जोडेँ कि जस्तो कि उपभोक्तासँग लिएको कर छ नि, त्यो त व्यवसायीको हातमा पुग्यो होइन सर, तर उहाँहरूलाई चाहिँ त्यो व्यवसायले चाहिँ राज्यलाई तिर्नुपर्ने कर तिर्नलाई दाँतबाट पसिना आउन कारण चाहिँ के हो सर?
यो के हो भने एउटा त कर प्रणालीलाई नबुझेको कारणले, कर सिस्टमलाई नबुझेको कारणले र उहाँहरूलाई अघि नै मैले भने म चाहिँ मैले कर तिरिराखेको छु भन्ने खालको एउटा चाहिँ भावना लिएर गलत ढङ्गले त्यो पैसामाथि चाहिँ उहाँहरूको चाहिँ लोभ जागेको अवस्था मात्रै हो। वास्तवमा के हो भने मूल्य अवधि कर भनेको मेरो होइन, त्यो चाहिँ म सङ्कलक मात्रै हुँ, खरिद र बिक्रीको हिसाब राखिदिने दायित्व मात्रै मलाई छ। त्यो हिसाब राखिदिए बापत त्यो चाहिँ औसतमा एक महिनासम्म मैले चाहिँ जुन सङ्कलन गरेको र तिरेको बिचको डिफ्रेन्स पैसा मैले चाहिँ निर्ब्याजी रूपमा चलाउन पाएको छु, त्यति मात्रै मेरो चाहिँ सुविधा हो, त्योदेखि बाहेक चाहिँ मेरो सुविधा होइन। भिएटी मूल्य अवधि कर भनेको अलग हो, त्यो चाहिँ मेरो होइन भन्ने उहाँहरूको सोच नभएसम्म यो समस्या देखिन सक्छ। र अर्को कुरो के हो भने व्यावसायिक एउटा चाहिँ जुन अब पारदर्शिता, एउटा चाहिँ इमान्दारिता नभएको कारणले र अर्को विषय भनेको उपभोक्ताले बिल बिजक नलिदिएको कारणले अथवा उनीहरूले बिल बिजक नदिएको कारणले पनि त्यस्तो छली गर्नेहरूलाई चाहिँ सघाउ पुगेको चाहिँ देखिन्छ।
जस्तो कि उपभोक्ताहरूलाई चाहिँ जस्तो चाहिँ अब व्यवसायीहरूले कर लिने तर नतिर्ने त्यो आफ्नो पाटो छ, तर उपभोक्तालाई चाहिँ यहाँले चाहिँ कसरी भन्न सक्नुहुन्छ कि यो जस्तो कर तिर्नुपर्छ होइन, कस्ता वस्तुमा चाहिँ कर लाग्छ, कसरी तिर्नुपर्छ भन्ने त्यस्तो खालको ज्ञान नभएका जो उपभोक्ताहरू हुनुहुन्छ, जो जनमानस हुनुहुन्छ, कसरी त्यसलाई उहाँलाई सम्बोधन गर्न सकिन्छ?
राज्यले उपभोक्ताहरूले उपभोग गर्ने न्यूनतम आवश्यकताका कुराहरू जुन नभई नहुने हुन्छन्, दैनिक रूपमा उपभोग गर्नुपर्ने जुन चाहिँ न्यूनतम रूपमा बाँच्नको लागि आवश्यक पर्ने वस्तुहरूमा मूल्य अवधि कर चाहिँ छुट दिएको अवस्था छ। जस्तो तपाईँको चामल भयो, नुन भयो, यस्ता खालका औषधि भयो र यस्ता वस्तुहरू, विद्युत महसुल लगायतका यस्ता वस्तुहरू जुन चाहिँ आधारभूत रूपमा चाहिँ नभई नहुने वस्तुहरूमा चाहिँ अहिले पनि मूल्य अवधि कर चाहिँ छुट दिएको छ, त्यसमा कर लगाइएको छैन, त्यो चाहिँ मूल्य अवधि करको दायराभन्दा बाहिर रहेको छ। त्योदेखि बाहेकका अधिकांश वस्तुहरूमा चाहिँ मूल्य अवधि कर चाहिँ लागेको अवस्था हो। र मूल्य अवधि कर ऐनको अनुसूचीमा कर लाग्दैन भनेर उल्लेख गरेकादेखि बाहेक सबै वस्तु सेवाहरूमा मूल्य अवधि कर चाहिँ लाग्छ। त्यसकारण अधिकांश वस्तुहरूमा चाहिँ मूल्य अवधि कर चाहिँ लगाइएको छ र ती वस्तु सेवामा उपभोग गर्नेले कर चाहिँ तिर्नुपर्छ। त्यो भएको हुनाले त्यो तिरेको करको सुरक्षा भनेको त्यतिखेर मात्रै हुन्छ जतिखेर चाहिँ खरिद गर्दाखेरि हामीले बिल बिजक लिन्छौँ। र अर्को विषय भनेको करछली हुने भनेको चाहिँ त्योभन्दा बाहेक आपूर्तिमा अथवा बिक्रीमा बढी मूल्यहरू चाहिँ लिएर विभिन्न संस्थाका क्षेत्रमा चाहिँ सप्लाई गर्ने लगायतका त्यस्ता खालका क्षेत्रहरूमा पनि चुहावट भएको देखिन्छ। र स्वयं राज्य सरकार पनि एउटा चाहिँ ठुलो उपभोक्ता हो। मलाई लाग्छ अरबौँ खरबौँको चाहिँ राज्यले चाहिँ खरिद गर्छ, ठेक्कापट्टा, निर्माण, विभिन्न चाहिँ वस्तुहरू चाहिँ उसले चाहिँ सेवाहरूको चाहिँ उपभोग गर्छ। त्यसकारण राज्यले उपभोग गर्ने वस्तु सेवाहरूको पनि त्यसमा सही मूल्य छ कि छैन, त्यसको बजार मूल्यको यथार्थ कति हो र हामीले कतिमा किन्दैछौँ भन्ने विषय पनि त्यसरी चाहिँ वस्तु सेवा उपभोग गर्ने त्यस्ता सार्वजनिक क्षेत्र, सङ्गठित क्षेत्रहरू र सरकारी क्षेत्रहरूले पनि विचार गर्नुपर्ने हुन्छ। यदि त्यो विचार गरिएन भने ती वस्तुहरूको सही मूल्यमा हामीले खरिद नगर्ने अथवा वस्तु सेवा खरिद नगरिकन पनि त्यस्ता चाहिँ खरिद गरेका चाहिँ बिजकहरू लिने गरियो भने त्यसले चाहिँ राजस्व प्रणालीलाई र राज्यको राजस्वलाई नै क्षति पुर्याउने काम चाहिँ हुन्छ।
अब राज्यले चाहिँ अब चाहिँ ल है, अब हाम्रो चाहिँ अर्थतन्त्र भनेको राजस्वमुखी हो, राजस्व प्रणालीमा आधारित अर्थतन्त्र भनिरहेको छ र चाहिँ यसैबाट नै हाम्रो बजेट पनि विनियोजन हुन्छन् र चाहिँ यति हुँदाहुँदै पनि यो राजस्व छलीका घटनाहरू पटक पटक दोहोरिरहेछन् सर। यसको लिकेज पोइन्ट यो कहाँनिर के मिलिरहेको, यो चाहिँ मिल्नुपर्ने ठाउँहरू, मिलाउनु पर्ने ठाउँ चाहिँ के के हो सर?
यो के हुन्छ भने कुनै पनि सिस्टम प्रणालीहरू बनाइसकेपछि त्यसको चाहिँ कार्यान्वयनमा गइसकेपछि निरन्तर रूपमा चाहिँ त्यसलाई मेन्टेनेन्स गर्ने कामहरू गर्नुपर्छ। यदि हामीले राम्रो पिच बाटो बनायौँ, गाडी पनि एकदम चाहिँ राम्रो कन्डिसनको ल्यायौँ, सबै ड्राइभरहरू पनि चाहिँ राख्यौँ, तर त्यसमा गाडीलाई मेन्टेन गरिएन, त्यसका इन्जिनहरू सही कन्डिसनमा राखिएन, बाटोलाई पनि मर्मत सम्भार गरिएन, त्यसमा लाइटका व्यवस्थाहरूलाई चाहिँ ख्याल गरिएन भने बिस्तारै त्यो चाहिँ बिग्रिँदै जान सक्छ र ड्राइभरको इफिसियन्सी पनि कम हुँदै जान्छ, गाडीको क्षमता पनि घट्दै जान्छ र त्यो चाहिँ दुर्घटनाहरू हुनसक्छ। त्यस्तै यी अरू प्रणालीहरूको पनि के हुन्छ भने कुनै प्रणाली ल्याइसकेपछि त्यसमा निरन्तर अनुगमन गर्ने, त्यसलाई मेन्टेन गर्ने, त्यसमा सुधारहरू परिमार्जनहरू निरन्तर गरिराख्नुपर्ने चिज हो। चेन्ज भनेको निरन्तर चलिराख्ने चाहिँ चिज हो। त्यसकारण हामीले त्यो चाहिँ परिमार्जन परिवर्तनलाई ख्याल गरेनौँ, त्यसमा भइरहेका गतिविधिहरूलाई हामीले सूक्ष्म ढङ्गले निगरानी गरेनौँ र कर प्रशासनको योग्यता क्षमतालाई हामीले चाहिँ बढाएनौँ भने यस्ता खालका चाहिँ गतिविधिहरू बढ्न सक्छन् भन्ने लाग्छ। त्यसकारण के भने प्रणालीलाई सही ढङ्गले सञ्चालन गर्नको लागि त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ एउटा दक्षतापूर्ण ढङ्गले कर प्रशासनले चाहिँ त्यसमा ध्यान दिनुपर्छ, जसले गर्दा एउटा व्यावसायिक ढङ्गले चाहिँ अगाडि बढेको विभिन्न खालका दक्ष व्यक्तिहरूलाई राखेर चाहिँ आफ्नो चाहिँ हिसाब किताब कारोबारहरू चाहिँ राख्ने गर्ने लगायतको एउटा चाहिँ विज्ञता भएको प्राइभेट सेक्टरभन्दा त्यो चाहिँ सार्वजनिक क्षेत्रको राजस्व प्रशासन बढी कम्पिटेन्ट हुनुपर्छ, सक्षम हुनुपर्छ, जसले गर्दा हामीले अपनाएको चाहिँ स्वयं कर निर्धारण प्रणाली छ त्यसलाई हामीले चाहिँ प्रोटेक्ट गर्न सक्छौँ। र करको स्वैच्छिक सहभागिता भन्छन्, त्यो करदाताले चाहिँ स्वयं आफ्नो कर आफै निर्धारण गरेर तिर्ने जुन पद्धति छ, प्रणाली छ, त्यसलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ कर प्रशासन चाहिँ सक्षम हुनुपर्छ र यसले अपनाएका कर परीक्षण, अनुसन्धान, करदाता शिक्षा र सेवा जस्ता कुराहरूलाई चाहिँ इफिसियन्टली ती कुराहरूको प्रयोग गर्न सक्यो भने मात्रै त्यो चाहिँ एउटा निजी क्षेत्र अथवा करदाताहरू चाहिँ राइट ट्र्याकमा हुन्छन् र उनीहरूको राइट ट्याक्सेसन हुन्छ, कम्प्लायन्स चाहिँ निरन्तर रूपमा चाहिँ बढेर गएको हुन्छ र त्यो मेन्टेन हुन्छ। यदि त्यसमा ध्यान पुगेन, हेरिएन भने जहिले पनि निजी क्षेत्रले के हेरिराखेको हुन्छ भने कर प्रशासन कति सक्षम छ, उसको इफिसियन्सी कति छ, उसको मोरल इथिक्स र इन्टिग्रिटी कस्तो छ, ती कुराहरूको आधारमा उसले आफ्नो चाहिँ आचरण व्यवहारलाई निर्धारण गर्छ। निजी क्षेत्रमा भएका चाहिँ प्रोफेसनल चार्टर एकाउन्टेन्टहरू, उसका अडिटरहरू, एकाउन्टेन्टहरू, लयरहरूले के हेरिरहेको हुन्छ भने भोलि मैले चाहिँ तयार गरेको हिसाब किताब, मैले पालन गरेको नियम कानुनमाथि चाहिँ कसले हेर्दैछ, मभन्दा सक्षम मान्छेले हेर्छ, त्यहाँ तलमाथि मैले गरेँ भने त्यसलाई उसले चाहिँ समाउन सक्छ कि सक्दैन, मैले भोलि दण्डित हुनुपर्ने अवस्था आउन सक्छ कि सक्दैन, त्यो क्षमता त्यहाँ छ कि छैन, त्यो मोरल र इन्टिग्रिटी चाहिँ सदाचार पद्धति प्रणाली त्यहाँ छ कि छैन भनेर उसले हेरिरहेको हुन्छ। यदि त्यहाँ उसले कमजोरी देख्छ र भने उसले जहिले पनि चाहिँ कम पैसा तिर्न खोज्छ। उसले चाहिँ त्यहाँ चाहिँ सकेसम्म त्यो चाहिँ राज्यको कोषमा भन्दा आफ्नो खल्तीमा चाहिँ, व्यवसायको खल्तीमा चाहिँ पैसाहरू राख्न खोज्छ। त्यसकारण यो चिजलाई चाहिँ चुहावटका गतिविधिलाई नियन्त्रण गर्नको लागि चाहिँ मेरो धारणा के हो भने आधुनिक सूचना प्रविधिको प्रयोग गर्नुपर्यो, ज्ञान र नलेज बेस एउटा चाहिँ डिजिटल सिस्टममा बसेर सबभन्दा बढी चाहिँ कर प्रशासनमा संलग्न भएका कर्मचारीहरूको क्षमता विकास गर्नुपर्यो र त्यसको सही ढङ्गले सदुपयोग भयो भने मात्रै यो चाहिँ राजस्व चुहावटका गतिविधिहरू कम हुन्छन् र हामीले चाहिँ अपेक्षा गरे अनुसारको राजस्व सङ्कलन गर्न सक्छौँ।
पछिल्लो समय राजस्व अनुसन्धान विभागले पटक पटक राजस्व छली, भ्याट छलीका विषयहरूलाई पनि एकदम उजागर गरेर अनुसन्धानमा लागेको छ, केन्द्रित छ, त्यो पाउन सकिन्छ। तर यहाँलाई आरोप छ कि एउटा अब चाहिँ राजस्व कर प्रशासकहरू नै चाहिँ कर्मचारीहरूले यसमा मिलिमतको कारणले गर्दा चाहिँ मिलीभगत भएको कारणले गर्दा चाहिँ यो अलिकति ट्र्याकमा हिँड्न सकेन, राजस्व सङ्कलन लक्ष्य अनुरूप भएन, छली भयो भन्ने आरोप पनि छ नि सर।
यो के हो भने यो विषय चाहिँ विगतदेखि विभिन्न ढङ्गले राजस्व चुहावटका गतिविधि भएर आइरहेका थिए र अहिले यसलाई चाहिँ जुन राजस्व सङ्कलन गर्ने निकाय र राजस्व सङ्कलन गर्ने निकायले गरेका त्यहाँ संलग्न भएका व्यक्तिहरूले गरेका कामहरूमा परीक्षण गर्ने निकाय चाहिँ एउटै निकाय अन्तर्गत रहँदाखेरि त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने र त्यहाँ व्यावसायिकताको विकास नहुने र सन्तुलन र नियन्त्रणको सिद्धान्तले काम नगर्ने अवस्था आउन सक्छ भनेर राजस्व अनुसन्धान विभागलाई 74 साल फागुन महिनादेखि चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याइएको छ र यसले अहिले चाहिँ राजस्व चुहावटको कसुर र विदेशी विनिमय अपचलनको कसुरमा चाहिँ छानबिन अनुसन्धान गर्ने काम मात्रै गर्छ र त्यसमा चाहिँ सरकारी वकिलको राय लिएर अदालतमा मुद्दा दायर गर्ने काम गर्दछ। र अहिले स्वयं यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो विभाग चाहिँ रहेको छ र राजस्व चुहावटका कसुरहरूमा संलग्न भएका जो कोही व्यक्तिहरू, चाहे ती कर्मचारी हुन्, राजस्व सङ्कलन गर्ने निकायमा भएका अथवा राजस्व सङ्कलन गर्ने कार्यमा सघाउ पुर्याउने अथवा त्यसमा चाहिँ काम गर्ने भन्सार एजेन्ट, अडिटर, व्यवसायी, ढुवानीकर्ता जोसुकै हुन्, ती संलग्न भएका व्यक्तिहरूलाई पनि हामीले चाहिँ छानबिन अनुसन्धानको दायरामा ल्याएका छौँ। र अहिलेसम्म साउनदेखि अहिलेसम्म करिब हामीले चाहिँ 81वटा राजस्व चुहावटका कसुरहरू अनुसन्धान सम्पन्न गरेर अदालतमा मुद्दा दायर गरेका छौँ, जसमा 243जना व्यक्तिहरूलाई प्रतिवादी बनाएका छौँ। त्यसमा राजस्व सङ्कलन गर्ने निकायमा काम गर्ने कार्यरत 8जना कर्मचारीमाथि पनि हामीले चाहिँ मुद्दा दायर गरेका छौँ र करिब बिगो र जरिवाना गरेर 31 अरबको मुद्दा हामीले दायर गरिसक्यौँ। यसबाट पनि के देखिन्छ भने राजस्व सङ्कलन गर्ने निकायहरू अहिले बढी चाहिँ अनुशासित भएका छन् र विगतको तुलनामा राजस्व सङ्कलनको एउटा जुन व्यावसायिकता छ, जुन त्यसको ट्रेन्ड छ, त्यो चाहिँ सकारात्मक रूपमा चाहिँ सुधार भएको देखिन्छ। जस्तै एउटा उदाहरणको रूपमा लिनुभयो भने रसुवा भन्सार कार्यालयमा आर्थिक वर्ष 74-75 करिब 5.5 अरब राजस्व सङ्कलन भएको थियो भने यो आर्थिक वर्षको असार मसान्तसम्ममा चाहिँ करिब 11 अरब चाहिँ राजस्व सङ्कलन हुने अवस्था छ र करिब 10 अरब जति सङ्कलन भइसक्यो। तर सामानको आयातको भोलम क्वान्टिटीबाट हेर्ने हो भने करिब चाहिँ 30-35% सामान चाहिँ आयात घटिया छ। त्यसकारण एकातिर 200% राजस्व सङ्कलन बढिया छ, तर सामानको आयात चाहिँ घटेको अवस्था भनेपछि एउटा हामीले उल्लेखनीय रूपमा चाहिँ सुधार गरेका छौँ र त्यो सुधारमा समग्र अर्थ मन्त्रालयको पनि भूमिका रहेको छ भने राजस्व अनुसन्धान विभागले पनि त्यसमा चाहिँ महत्त्वपूर्ण टेवा चाहिँ प्रदान गरेका छ। त्यस्तै अरू निकायमा पनि राजस्व सङ्कलन गर्ने कर्मचारीहरूको चाहिँ व्यावसायिकता अनुशासन चाहिँ पालन गर्ने चाहिँ प्रवृत्तिमा चाहिँ सुधार भएको छ र अहिले जति पनि राजस्व चुहावटका केसहरू हामीले चाहिँ उजागर गरेका छौँ, यो चाहिँ अहिले वर्तमानभन्दा पनि विगतमा भएका चुहावटका गतिविधिहरूको चाहिँ अहिले हामीले अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ सतहमा ल्याएका हौँ। त्यसकारण अहिले राजस्व चुहावटका घटना अहिले बढेको होइन कि अहिले त निकै उल्लेखनीय रूपमा घटेका छन्, तर विगतमा भएका 4-5 वर्ष अगाडिदेखि भएका यस्ता गतिविधिलाई हामीले छानबिन अनुसन्धान गरेर बाहिर ल्याएको हुनाले त्यो चाहिँ नियन्त्रण गर्नको लागि यसले चाहिँ प्रदर्शनात्मक प्रभाव चाहिँ पारेको छ र राजस्व बुझाउनु पर्ने दायित्व बोकेका चाहिँ करदाता व्यवसायहरू पनि अब हामीले यो छली गर्नुहुन्न, यदि हामीले यो चाहिँ छली गऱ्यौँ भने हामी चाहिँ दण्डित हुन्छौँ र अहिले यदि त्यो राजस्व चुहावटका गतिविधिमा संलग्न भएको देखियो भने कैद समेत हुन सक्ने भएको हुनाले यो विषयमा चाहिँ अहिले चाहिँ निकै नै उल्लेखनीय रूपमा सुधार भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि यो चाहिँ एउटा सदाचार पद्धति प्रवर्धन गर्ने, सुशासन कायम गर्ने र राजस्व सङ्कलनमा चाहिँ कुनै पनि चुहावटका गतिविधिमा चाहिँ सहनशीलता चाहिँ शून्य सहनशीलता चाहिँ कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने नीति रहेको छ र त्यही नीति अन्तर्गत हामी चाहिँ अगाडि बढाएका छौँ, जसले गर्दा यी खालका चाहिँ हामीले एउटा देखिने गरी सफलताहरू प्राप्त गरेका छौँ। र राजस्व अनुसन्धान विभागले गर्ने भनेको के हो भने प्रदर्शनात्मक प्रभाव पर्ने गरी त्यस्ता गतिविधिहरूमा चाहिँ नियन्त्रण गर्ने हो, त्यसलाई बाहिर ल्याएर चाहिँ एक्सपोज गर्ने हो र त्यस्ता खालका गतिविधि गर्नेमाथि कडाभन्दा कडा ढङ्गले अनुसन्धान गरेर अदालतमा चाहिँ जिम्मा लाउने हो र निर्णय गर्ने अधिकार सदैव अदालतलाई रहने भएको हुनाले हामीले एकदमै फेयर ढङ्गले एउटा सूचना प्रमाणको आधारमा हामीले अनुसन्धान छानबिन गर्छौँ। जुन चिज चाहिँ भोलि गएर सर्वोच्च अदालतसम्म पुगेर त्यसको चाहिँ परीक्षण हुन्छ, त्यसकारण त्यहाँ परीक्षण हुँदाखेरि पनि पूर्ण रूपमा सफलता प्राप्त गर्ने गरी हामीले अनुसन्धान पद्धतिलाई विकास गरेका छौँ। हामीले अनुसन्धान पद्धतिलाई सूचना ज्ञानमा आधारित वैज्ञानिक ढङ्गले चाहिँ अगाडि बढाएको हुनाले अहिले चाहिँ राजस्व चुहावटका गतिविधिहरूमा चाहिँ नियन्त्रण आएको छ भन्ने हामीले चाहिँ आश गरेका छौँ।
यो 8 वर्ष अघिको झन्डै 2067 सालतिर जस्तो लाग्छ मलाई, त्यति बेलाको त्यो भ्याट छलीका केसहरू त्यो अहिले पनि चलिरहेछन् सर?
त्यतिखेर पनि यो भिएटी चाहिँ भनौँ न छल्ने प्रवृत्तिहरू देखिएको थियो। त्यतिखेर हामीले चाहिँ भनौँ न त्यतिखेरको राजस्व प्रशासनले त्यस्ता मूल्य अधिकर छलीका झुटा नक्कली बिल बिजक बनाएर छली गर्ने प्रवृत्तिहरूको चाहिँ उजागर गरेका थियो। त्यो छानबिन अनुसन्धानको आधारमा थुप्रै प्रणालीगत सुधारहरू गरेका थियो। त्यसबाट गरिएका सुधारहरू चाहिँ केही म यहाँलाई उल्लेख गर्न चाहन्छु। जस्तो पहिला के थियो भने बियरर चेकबाट भुक्तानी गरे पुग्थ्यो। त्यस पछाडि तत्काल चाहिँ 50,000 भन्दा बढीको भुक्तानी चाहिँ एकाउन्ट पे चेकबाट गर्नुपर्ने व्यवस्था गरियो। त्यस्तै तपाईँको चाहिँ आय विवरण चाहिँ म्यानुअल रूपमा बुझाउनु पर्थ्यो। त्यस पछाडि के गरियो भने अनलाइन सिस्टमबाट कम्प्युटर प्रणालीबाट चाहिँ ई फाइलिङहरू चाहिँ इलेक्ट्रोनिक चाहिँ आय विवरण बुझाउने व्यवस्थाहरू गरियो। त्यसको साथसाथै त्यतिखेरको चाहिँ राजस्व प्रशासनले के गर्यो भने एउटा चाहिँ मिसम्याचको चाहिँ सफ्टवेयर चाहिँ विकास गरेर बिक्री गर्नेले कसलाई कति बिक्री गर्यो र खरिद गर्नेले कति खरिद गर्यो भन्ने कुराहरू देखिने, त्यसमा चाहिँ कसैलाई तिर्नुपर्ने कति र पाउनुपर्ने कति भन्ने चाहिँ चारवटा विषयहरू चाहिँ त्यसमा रिपोर्ट गर्नुपर्छ, देखाउनुपर्छ, उल्लेख गर्नुपर्छ भनेर त्यो सफ्टवेयर विकास गरिसकेपछि त्यसले एउटा चाहिँ करको दायरा विस्तारमा ठुलो चाहिँ सघाउ पुर्याएको देखिन्छ। 19 लाखको बिक्री गरेको छु भनेर बसेकाहरूको चाहिँ 40-50 करोडसम्म पनि खरिद बिक्री चाहिँ देखिएको अवस्था थियो। त्यसले एउटा राजस्व प्रणालीमा चाहिँ निकै ठुलो चाहिँ सुधार गर्यो। तर त्योभन्दा पछिल्लो अवधिमा ती विकास गरिएका प्रणालीहरू र त्यो भित्र आएका सूचना तथ्याङ्कहरूलाई चाहिँ विश्लेषण गर्ने कुराहरूमा चाहिँ केही कमी आउँदाको कारणले पछिल्लो अवधिमा के गरेको देखियो भने त्यो प्रणालीले जे अपेक्षा गरेको छ त्यो भित्रै बसेर चाहिँ त्यसैलाई म्यानुपुलेट गरेर चाहिँ फेरि यस्ता चाहिँ झुटा नक्कली बिल बिजक बनाएर राजस्व छली गर्ने समूहहरू चाहिँ विभिन्न त्यस्ता गिरोह नै सक्रिय भएको पाइयो। उनीहरूले के गर्न थालेछन् भने विभिन्न एउटा निम्न स्तरका आर्थिक अवस्था भएका व्यक्तिहरूको नाममा चाहिँ कम्पनी फर्महरू दर्ता गर्ने, तिनीहरूलाई लगेर चाहिँ भिएटीमा दर्ता गराउने र तिनीहरूलाई लगेर ब्याङ्कमा खाता खोल्ने र ब्याङ्कमा खाता खोलिसकेपछि त्यो चेक सही गर्ने अथोरिटी चाहिँ त्यो सम्बन्धित प्रोपाइटर, सञ्चालक अथवा कर्मचारी भनेर ती गिरोहका मान्छेहरू चाहिँ चेकमा सही गर्ने अथोरिटी लिएर बसे। र उनीहरूले के गरेछन् भने त्यस पछाडि प्रेसमा लगेर चाहिँ भ्याटको बिल छपायो। भ्याटको छपाएको बिल चाहिँ अनि जसलाई चाहिन्छ 2%, 3%, 5% अथवा कति हो त्यो नेगोसिएसन गरेर कमिसन लिएर त्यस्ता बिलहरू चाहिँ काटेर चाहिँ दिने र त्यो बिलको चाहिँ एकाउन्ट पेबाट भुक्तानी लिने र त्यो एकाउन्ट पे चेक चाहिँ त्यसरी खोलिएको खातामा जम्मा गर्ने र त्यसरी बिचमा बसेर चाहिँ कर्मचारी हुँ भनेर त्यो बिल बिक्री गर्नेहरूले नै अनि फेरि चेकमा सही गर्ने अथोरिटी लिइसकेका हुने रहेछन्। अनि उसले चेकमा सही गरेर फेरि त्यो चाहिँ भुक्तानी लिएको पैसा आफ्नो कमिसन कटाएर फिर्ता दिने। र यसरी हामीले चाहिँ सिस्टमबाट विश्लेषण गरेर जाँदाखेरि के देखियो भने त्यसरी दर्ता गरिएका कम्पनी फर्महरूको कुनै पनि पर्चेजै छैन, जिरो छ र जसको नाममा फर्म दर्ता गरिएको छ तिनीहरू दूर दराजका निम्न आर्थिक अवस्था भएका व्यक्तिहरू छन् र उसको बिक्री चाहिँ सबै देखाएको छ। भिएटीमा विवरण पनि मेरो खरिद चाहिँ यति, मेरो बिक्री यति भनेर देखाएको छ र खरिद गर्ने बेला मैले फलानुसँग यति खरिद गरेँ भनेको छ। तर जसले करोडौँको बिक्री गरेँ भन्छ उसको चाहिँ एक पैसाको खरिद देखिँदैन, खरिद छँदा पनि छैन। र हामीले अनुसन्धानको क्रममा हेर्दाखेरि उसको खरिद खाता छैन, खरिद बिल छैन, कुनै उसले चाहिँ आर्थिक कारोबारै गरेको छैन, खालि बिल बेच्ने मात्रै काम गरेको छ। त्यो वास्तवमा अहिले भएको मूल्य अवधि करको ट्याक्स सिस्टमभित्रैलाई राम्रोसँग एनालाइसिस गर्यो भने देखिन्छ। र उसले कतिसम्म गरेको देखिन्छ भने अडिटरबाट सही गराएर आय विवरण, वित्तीय विवरण समेत पनि सिस्टममा बुझाएको देखिन्छ, तर साह्रै थोरै। उसले 15 करोडको कारोबार गरेको छ भने 2-4 लाख रुपियाँ प्रफिट देखाएको छ, 4-5 लाख रुपियाँ जुन छुटभित्रै पर्छ, 2-4 हजार कर पनि तिरेको छ। जति खरिद छ त्यति नै उसले बिक्री देखाएको छ, किन खरिदको लागि उसलाई कुनै प्रमाणै चाहिएन। कहिलेकाहीँ उसले 2-4 हजार ट्याक्स पनि तिरेको छ। भनेपछि यसरी यो चाहिँ सिस्टमलाई म्यानुपुलेट गरेर सिस्टममा भ्रम सिर्जना गरेर त्यसरी चाहिँ कारोबार गरेर देखिन्छ। तर हामीले हेर्दै जाँदा के देखिन्छ, असाढ महिनामा 5 करोडको बिक्री छ, साउनबाट शून्य छैन।
कुनै पनि एउटा बिजनेस फर्म इस्टाब्लिस गरेर 10 करोड 15 करोड 20 करोड वार्षिक कारोबार चाहिँ टर्नओभर पुगेको फर्महरू अल अफ सडन बिक्री कारोबार हुँदाहुँदै बन्द हुन्छ त? सम्भवै छैन, हुँदै हुँदैन। यदि रियलमा कारोबार गर्ने फर्म त कहाँ त्यसरी बन्द हुन्छ र? उसको बिक्री कारोबार ग्रेजुअली घट्दै जान सक्छ, ग्रेजुअली बढ्दै जान सक्छ। दर्ता हुने बित्तिकै करोडौँको बिक्री छ, कहाँ सम्भव छ? जुन त्यो जात थर नामका मान्छेहरूले चाहिँ त्यहाँ फर्म दर्ता गरिरहेछ, तिनीहरूको त्यो समुदायको त्यस्तो खालको बिजनेस चाहिँ हामीले व्यवहारमा देख्दै देख्दैनौँ। त्यस कारण के हो भने कर प्रशासनको क्षमता, कर प्रशासनमा संलग्न भएका कर्मचारीको क्षमता, त्यो विश्लेषण चाहिँ गर्ने क्षमता चाहिँ नपुगेको अथवा त्यसप्रति चाहिँ अलिकति रिलक्टेन्ट भएको कारणले यो चुहावट गर्ने चाहिँ गतिविधि गर्नेहरू चाहिँ प्रोत्साहित भएको देखिएको छ। अहिले त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ अदालतको अनुमतिले थुनामै राखेर छानबिन अनुसन्धान पनि गरिरहेका छौँ। त्यसकारण त्यस्तो गतिविधि जतिसुकै गरे पनि यो दिगो रूपमा टिक्न सक्दैन। त्यो यो प्रणाली भएको कारणले त्यो प्रणालीभित्रै बसेर हामीले चाहिँ छानबिन अनुसन्धान गरेर पत्ता लगाएका छौँ र यस्ता चुहावटका गतिविधिमाथि हामीले नियन्त्रण गरेका छौँ। र एउटा कुरो के चाहिँ हो भने यसरी एउटा स्वयं कर निर्धारण प्रणाली भएको संसारभरि केही न केही छिटफुट रूपमा चाहिँ राजस्व चुहावटका गतिविधि हुन्छन्। त्यस्ता गतिविधिलाई तत्काल कर प्रशासनले चाहिँ नियन्त्रण गर्न सक्नुपर्छ, त्यसलाई देख्न सक्नुपर्छ, त्यसलाई बुझ्न सक्नुपर्छ। त्यो देख्न र बुझ्न नसक्दाखेरिको फाइदा चाहिँ तिनीहरूले उठाउन खोजेका हुन्। तर ती जसरी अहिले चाहिँ उनीहरूले चाहिँ कुनै बेला मैले यति चाहिँ राजस्व छलेर कमाएँ भनेको थिएँ, अहिले तिनीहरू चाहिँ असाध्यै चाहिँ पछुतोको अवस्थामा छन्। हामीले ठुलो भुल गऱ्यौँ, गल्ती गऱ्यौँ, यस्तो खालको हामीले चाहिँ अब चाहिँ गर्नुहुन्न थियो, यो कर जरिवाना हामी चाहिँ तिर्न तयार छौँ, बरु पैसा तिर्न तयार छौँ भन्ने सम्मका कुरा गर्छौँ, तर हामीले त्यो छुट दिन सक्दैनौँ।
छ नि। जस्तो अहिले चाहिँ जस्तो अब यो हजुरले नक्कली भ्याटको बिलको पनि के अरे कुरा ल्याउनु भयो, यसमा चाहिँ यो पछिल्लो समय यो मुद्दा पेचिलो पनि बनेको छ सर। हजुरले यसमा पनि धेरै एनालाइसिस गर्नुभएको छ, अनुसन्धान पनि छ। चाहिँ यिनीहरूलाई कारवाही छ नि, यो यदि यो ठहरियो भने, यो बनाएको यसले ठहरियो, जस्तो कि यो राजस्व प्रणालीमा यसले चाहिँ केही डिफेक्ट लिएर आएकै हो भन्ने प्रमाणित भएपछि कारवाहीको प्रकोष्ठ के हुन्छ सर?
यो के छ भने राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण 2052 मा स्पष्ट व्यवस्था गरिएको छ। राजस्व अनुसन्धान विभागले छानबिन अनुसन्धान गरेर सरकारी वकिलको राय लिएर जिल्ला अदालतमा मुद्दा दायर गर्छ। र राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐनको दफा 23 मा के व्यवस्था गरिएको छ भने यो छलिएको बिगो असुल गरी बिगोको 2 वर्षसम्म जरिवाना र 3 वर्षसम्म कैदको चाहिँ व्यवस्था गरिएको छ। अब बिगो भनेको के हो भनेर हेर्दाखेरि चाहिँ राजस्व सङ्कलन गर्ने सम्बन्धित ऐनहरूमा जे व्यवस्था गरिएको छ त्यहाँ चाहिँ लाग्ने जस्तो आयकरको हकमा आयकर बिगो, कर, जरिवाना, शुल्क जति हुन्छ त्यसलाई बिगो मानिन्छ। मूल्य अधिकरको हकमा चाहिँ मूल्य अधिकर ऐन अनुसार चाहिँ निर्धारण हुने कर, जरिवाना, ब्याज लगायतका रकमहरू चाहिँ बिगोको रूपमा हुन्छ। जस्तो अहिले सपोज भन्नुहोस् 1 करोडको कसैले नक्कली बिल लिएको छ भने त्यसमा 13% चाहिँ भिएटी भयो, त्यसमा 13% जरिवाना हुन्छ, 10% थप दस्तुर, ब्याज गरेर करिब 30-32% चाहिँ त्यो निर्धारण हुन्छ। त्यसलाई मुह करको हकमा बिगो मानिन्छ। त्यस्तै आयकरको हकमा चाहिँ सम्बन्धित आर्थिक ऐनले 25% आयकर लाग्ने व्यवस्था गरेको रहेछ भने त्यो रकममा 25%, किन त्यो चाहिँ खरिदै गरेको छैन, उसले चाहिँ कुनै त्यसमा चाहिँ खर्चै गरेको छैन, त्यो खर्च कति दाबी गरेको छ, त्यसकारण त्यसलाई चाहिँ आयकर ऐनले मान्यता दिन मिल्ने अवस्था हुँदैन। त्यसरी चाहिँ झुटा बिल बिजकबाट चाहिँ खरिद खर्च दाबी गरेको कुरालाई चाहिँ कानुनले नै अमान्य गरेको छ। त्यसमा लाग्ने चाहिँ आयकर 25%, 25% नै 100% जरिवाना हुन्छ र ब्याज गर्दाखेरि करिब 55-60% जति त्यो र 30% जति गर्दा करिबन त्यो चाहिँ 80-85-90% जति चाहिँ त्यसमा उसले चाहिँ बिगो हुन्छ। र त्यसको 2 वर्षसम्म भनेपछि 1 करोडको नक्कली बिल हाल्यो भने हदैसम्म सजाय भयो भने उसले चाहिँ 2 करोड 40 लाख रुपियाँ तिर्नुपर्छ र 3 वर्षसम्म कैदमा बस्नुपर्छ। त्यसकारण यो चाहिँ निर्धारण गर्ने चाहिँ अधिकार चाहिँ अदालतलाई छ। त्यो अदालतले, जिल्ला अदालतले गरेको निर्णयमा यदि चाहिँ हामीलाई चित्त बुझेन भने हामी उच्च अदालतमा जान सक्छौँ अथवा सम्बन्धित व्यक्तिलाई चित्त बुझेन भने उच्च अदालत जान सक्छ र त्यसभन्दा माथि चाहिँ उच्च अदालतले गरेको फैसलामा चाहिँ सर्वोच्चसम्म पुग्न सकिन्छ।
जस्तो यहाँहरूले चाहिँ यो दुई चरणमा होइन सर, यही नक्कली भ्याट बिल प्रकरणलाई र चाहिँ अन्य राजस्व कर छलीका विषयहरूलाई लिएर चाहिँ दुई पटकसम्म अनुसन्धान थाल्नुभयो। यो दुई पटक गरेको अनुसन्धानमा कस्तो नतिजा चाहिँ हात पर्यो सर?
होइन, अहिले नतिजा भन्दा पनि हामी एउटा प्रक्रियाको प्रारम्भिक चरण चाहिँ सम्पन्न गरेर अगाडि बढेका छौँ। अहिले हामीले चाहिँ यस्ता झुटा नक्कली बिल बिजक तयार गर्ने, बिक्री गर्ने विभिन्न समूहहरूलाई चाहिँ निगरानी राखेका छौँ र त्यसमा दुईटा समूह चाहिँ हामीले पत्ता लगाएर तिनीहरूलाई चाहिँ अनुसन्धानको दायराभित्र ल्याइसकेका छौँ। पहिलो चरणमा हामीले विभिन्न चाहिँ 24वटा फर्महरूका त्यस्ता चाहिँ विभिन्न व्यक्तिहरूलाई 24जना व्यक्तिलाई चाहिँ प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरेका छौँ, जसमा 1 अरब 75 करोड चाहिँ बिगो मागदाबी लिएको छ।
ती फर्महरूले कुनै एक रुपियाँको सामान किनेको पुष्टि प्रमाणित गर्न सकेका छैनन् र ती जसको नाममा फर्म दर्ता गरेका छन् उनीहरूलाई त्यो विषयमा थाहा पनि छैन। खालि उनीहरूले चाहिँ सम्बन्धित अड्डा अदालतमा गएर चाहिँ आफ्नो नागरिकता दिएर चाहिँ दर्ता गर्ने काम मात्रै गरेका छन्। र ती जति पनि फर्महरू छन् 15वटा फर्मसम्मको 20वटा फर्मसम्मको एउटै व्यक्तिले ब्याङ्कको चेक चाहिँ सञ्चालन गरेका छ। बिल छापेर उनीहरूले बिल मात्रै दिएका छन्। त्यसकारण भोलिको दिनमा पनि उसले मैले खरिद गरेर बिक्री गरेको हो भन्ने प्रमाणित गर्न सक्ने अवस्था छैन र त्यो दोस्रो तहको खरिद गर्नेले पनि मैले चाहिँ खरिद गरेँ भनेर पुष्टि गर्न सक्ने अवस्था छैन। उसले आफूले खरिद गरेँ भनेर भुक्तानी दिएको पैसा आफूले फिर्ता लिएको अवस्था पनि छ। त्यसकारण यो चाहिँ भोलि प्रमाणित नहुने भन्ने सवालै छैन। र त्यो कतिपय हामीले चाहिँ जुन अब अनुसन्धानको दायरामा ल्याएका व्यक्तिहरूले स्पष्ट रूपमा चाहिँ बयान दिएका छन्, मैले कुनै एक रुपियाँको सामान खरिद गरेको छैन, मैले बिक्री गरेको पनि होइन, खालि मैले भ्याटको बिल चाहिँ बनाएर कमिसन लिएर दिएको मात्रै हो भनेर स्पष्ट रूपमा बयान बकपत्र गरेका छन्। त्यो चाहिँ अरू कुनै चाहिँ हिसाबले पनि त्यो प्रमाणित हुँदैन, किनभने मैले बिक्री गर्नको लागि सामान किनेको हुनुपर्छ। मैले सामानै नकिनिकन मालवस्तु नकिनिकन मैले बिक्री गर्न सक्दिनँ। र अर्को विषय के छ भने त्यो त्यसरी दर्ता गरेको फर्मले हरेक चिज चाहिँ बिक्रीको बिल चाहिँ जारी गरेर देखिन्छ, जुन सम्भव छैन। र उसलाई कसैले बिक्री गरे भनेर चाहिँ रिपोर्ट गरेको पनि छैन। हाम्रो सिस्टमबाट के देखिन्छ, खरिद बिक्रीको रिपोर्ट गर्नुपर्छ, मिसम्याचको चाहिँ सिस्टम छ। उसले अर्कोलाई बिक्री गरे भन्छ र खरिद गर्ने खरिद गरे भन्छ, तर उसलाई कसैले बिक्री गरे भनेर चाहिँ रिपोर्ट गरेको छैन र उसले खरिद गरे भनेर कुनै चाहिँ प्रुफहरू दिन सक्दैन। त्यसकारण पनि के हो भने यो हामी चाहिँ अहिले विगतको भन्दा अनुसन्धान हाम्रो चाहिँ असाध्यै यो चाहिँ दक्षतापूर्ण ढङ्गले भएको छ। त्यो भएको हुनाले अदालतमा यो ठहर्दैन भन्ने अवस्था छैन र हामीले अदालतमा पेश गरिसकेपछि ती व्यक्तिहरूलाई पूर्वपक्षको लागि थुनामा राखेरै छानबिन अनुसन्धान भइरहेकोबाट पनि हामी यसमा पूर्ण सफल हुन्छौँ भन्ने चाहिँ छ। र यसले एउटा कुरो के भने त्यो छलिएको चिजलाई हामीले चाहिँ राजस्वलाई रिकभर गर्ने, प्राप्त गर्ने एउटा बाटो हो भने अर्को कुरो यस्तो गतिविधिमाथि चाहिँ नियन्त्रण गरेर अब आउने दिनमा र अहिले वर्तमान समयमा पनि सही ढङ्गले राजस्व चाहिँ आओस् भन्ने नै यसको चाहिँ उद्देश्य हो। दुइटै उद्देश्यमा राजस्व अनुसन्धान विभाग चाहिँ सफल भएको छ।
जस्तो कि यो प्रकरणमा चाहिँ कस्ता खालका व्यापारी, साना अथवा मझौला, ठुला, कस्ता खालका चाहिँ जस्तो अब ठुला व्यावसायिक घरनाहरू पनि यसमा मुछिएका छन् भन्ने आएको छ, यो के हो सर?
अहिले हामीले चाहिँ विभिन्न यस्ता चाहिँ 80 भन्दा बढी चाहिँ बिल बिक्री गर्ने फर्महरू अनुसन्धानको दायरामा आइसकेका छन् र 32वटा फर्महरूको अनुसन्धान सम्पन्न गरेर दुई चरणमा मुद्दा दायर गरिसकेका छौँ। र दुई चरण गरेर हामीले करिब चाहिँ 4 अरब 75 करोड जति बिगो र मागदाबी लिएर अदालतमा पेश गरिसकेका छौँ भने अहिले हामीले चाहिँ दोस्रो चरणमा केही बाँकी रहेका चाहिँ बिल बिजक बिक्री गर्ने फर्महरूमाथि पनि निरन्तर अनुसन्धान चलिरहेको छ र ती फर्महरूबाट बिल बिजक खरिद गरेर राजस्व चुहावट गर्ने दोस्रो तहका व्यावसायिक फर्महरू छन्, कारोबारी छन्, ती कारोबारीमाथि पनि हामीले अनुसन्धान सुरु गरेका छौँ। र अहिले करिब 750 भन्दा बढी फर्महरूले त्यसरी चाहिँ झुटा नक्कली बिल बिजक लिएर चाहिँ मुहकर र आयकर चाहिँ प्रत्यक्ष रूपमा छली गरेको पाइएको छ र त्यसमध्ये हामीले करिब 50 भन्दा बढी फर्महरूको चाहिँ अनुसन्धान प्रक्रिया थालिसकेका छौँ र केही समयमा हामी चाहिँ केही फर्महरूको चाहिँ अनुसन्धान सम्पन्न गरेर अदालतमा पेश गर्नेछौँ। र प्रवृत्तिगत रूपमा विश्लेषण गर्दा हामीले के पाइएको छ भने यो चाहिँ उच्च मुनाफा भएका कम्पनीहरू, उच्च मुनाफा भएका चाहिँ वस्तु सेवाको कारोबार गर्ने फर्महरू, सेवा क्षेत्रका चाहिँ व्यवसाय गर्नेहरू चाहिँ निर्माण लगायतका चाहिँ फर्म कम्पनीहरू, सार्वजनिक क्षेत्रमा आपूर्ति गर्ने फर्म कम्पनीहरू लगायत केही त्यो चाहिँ बहुराष्ट्रिय कम्पनीसम्मले पनि यस्ता चाहिँ झुटा नक्कली बिल बिजक लिएर चाहिँ राज्यलाई तिर्नु बुझाउनु पर्ने करको दायित्व चाहिँ घटाएर कम मात्रै राजस्व तिरेको चाहिँ हामीले देखिया छ। र समयक्रममा हामी अनुसन्धान सम्पन्न गरिसकेर अदालतमा मुद्दा दायर गरेपछि त्यस्ता प्रवृत्ति र व्यक्ति र को बारेमा हामी चाहिँ जानकारी गराउँछौँ। र अहिले अनुसन्धानमा क्रममा भएका विषयहरू हामीले चाहिँ जानकारी गराउन चाहिँ कानुनले पनि बन्देज गरेको र व्यावहारिक रूपमा पनि त्यस्ता कुराहरू हामीले पहिले भन्यो भने त्यो चाहिँ के हुँदो रहेछ भने उसलाई उम्किने बाटोहरू र उसले प्रमाण नष्ट गर्ने चाहिँ मौका पाउने भएको हुनाले अहिले हामीले चाहिँ त्यसलाई चाहिँ पूर्ण गोपनीयता कायम गरेर अनुसन्धान छानबिन गरेका छौँ।
यहाँहरूले जस्तो यो भेहिकल कन्साइनमेन्ट यो चाहिँ सिस्टमलाई पनि यो राजस्व छलीलाई चाहिँ न्यूनीकरण गर्नको लागि यो अभियान चाल्नु भएको छ, यो गऱ्यो भने के गर्छ सर?
अहिले हामीले के भने यो एउटा चाहिँ vehicle and consignment tracking system भनेर वेब बेस्ड नयाँ सफ्टवेयर सिस्टम हामीले विकास गरेका छौँ र यो सिस्टमले चाहिँ राजस्व चुहावट नियन्त्रणमा पनि सघाउ पुर्याउँछ र असल व्यवसायिकलाई चाहिँ प्रवर्धन गर्छ र व्यवसायको चाहिँ डुइङ बिजनेस कस्ट पनि घटाउँछ भन्ने हाम्रो चाहिँ अपेक्षा छ। र यो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण 2052 मा 2071 सालमै यस्तो खालको प्रणाली चाहिँ लागू गर्ने भनेर कानुनमा व्यवस्था गरिएको थियो।
त्यो सफ्टवेयरको विकास चाहिँ नभएको कारणले अहिलेसम्म त्यो रोकिएको थियो भने अहिले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत आइसकेपछि त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको पनि चाहिँ सुझाव र त्यो चाहिँ कमिटमेन्टको आधारमा हामीले त्यो चाहिँ सफ्टवेयर चाहिँ डेभलप गरेर त्यसलाई अगाडि बढाएका छौँ। र यसले के देखिन्छ भने अनलाइन हामी त्यो एउटा पेपरलेस किसिमले चाहिँ अगाडि बढ्न खोजेका छौँ। डिजिटल सिस्टममा चाहिँ इन्फर्मेसनहरू चाहिँ सङ्कलन गरेर त्यसको चाहिँ करदाताहरूले पनि युजरले पनि त्यसको चाहिँ इन्फर्मेसन प्रयोग गर्न पाउने र हामीले पनि एउटा डिजिटल सिस्टमबाट चाहिँ हाम्रो इन्टेलिजेन्स युनिटले त्यसमा चाहिँ निगरानी गर्ने, गलत गर्ने, चोरी पैठारी गर्ने, यस्ता खालका नक्कली बिल बिजक बनाएर खरिद देखाउने माथि चाहिँ यसले निगरानी गर्छ। जस्तो उदाहरणको लागि भनौँ, काठमाडौँको चाहिँ कुनै एउटा हार्डवेयर पसलले चाहिँ डन्डी सिमेन्ट चाहिँ भैरवा बिक्री गर्यो भने त्यसमा चाहिँ एउटा सिम्पल हामीले विवरण चाहिँ इन्ट्री गर्नुपर्छ भनेका छौँ। ड्राइभरको नाम, गाडी नम्बर, फोन नम्बर, कसले कसलाई कुन समयमा कहाँबाट चाहिँ सामान बिक्री गर्यो र कति रकमको सामान बिक्री गर्यो, बिजक नम्बरसहित इन्ट्री गर्नुपर्छ। अब काठमाडौँको फर्मले चाहिँ करोडौँ रुपियाँको डन्डी सिमेन्ट चाहिँ त्यहाँ बिक्री गर्यो भने त्यो स्वाभाविक हुन्छ कि हुँदैन। भैरवाबाट सिमेन्ट चाहिँ हामी यहाँ ढुवानी गरेर काठमाडौँ ल्याउँछौँ, फेरि भैरवा बिक्री गर्छौँ कि गर्दैनौँ, त्यसको ढुवानी लागतको हिसाबले पनि त्यो सम्भव हुँदैन। त्यस्ता चिजहरूमा हामी चाहिँ निगरानी गर्छौँ। अहिले पचासौँ लाखका चाहिँ नक्कली बिल बनाएर चाहिँ खल्तीमा लिएर गएर फाइलमा राखेर चाहिँ खर्च र करकटी दाबी गर्न सक्ने अवस्था छ भने अब यो प्रणालीले चाहिँ त्यस्ता खालका चाहिँ इन्ट्री गरेर हिँड्नुपर्छ। गाडी नम्बर हुनु पर्यो, ड्राइभर नाम हुनु पर्यो, नम्बर हुनु पर्यो र हामी त्यसलाई चाहिँ अनलाइन प्रणालीबाट अनुगमन गरिरहेको हुन्छौँ। त्यस्ता अस्वाभाविक कारोबार देखिने बित्तिकै हामी त्यसलाई चाहिँ छानबिन अनुसन्धानको दायरामा ल्याउँछौँ। अर्को विषय अहिले चाहिँ जस्तो चाहिँ सीमा बोर्डरबाट चाहिँ विभिन्न खालको चाहिँ एकचोटि भन्सार तिरेर लिएर आएर त्यही प्रयाणपत्र अथवा बिजकको चाहिँ प्रयोग गरेर पटक पटक चाहिँ भन्सारभन्दा बाहिरबाट चोरी पैठारी गरेर लिएर आएका घटनाहरू थुप्रै हामीले अनुसन्धानमा चाहिँ पत्ता लगाएर कारवाही गरेका छौँ। अब यो सिस्टम भएपछि उसले हरेक भन्सार बिन्दुमा सामान चाहिँ निष्कासन गरेर हिँड्नुभन्दा पहिला इन्ट्री गरेर हिँड्नुपर्छ र एकचोटि इन्ट्री गरिसकेपछि फेरि सिस्टमले अर्कोचोटि इन्ट्री लिँदैन। भनेपछि एकपटक मात्रै त्यो कागजको आधारमा हामी चाहिँ ढुवानी गर्न सक्छौँ। र यो सिस्टमले के गर्छ भने त्यहाँ इन्ट्री गरिसकेपछि एउटा चाहिँ क्युआर कोड चाहिँ क्विक रेस्पोन्स चाहिँ त्यो एउटा चाहिँ कोड जेनेरेट गर्छ र त्यो कोड चाहिँ हाम्रो मोबाइल एप्लिकेसनबाट हामीले रिड गर्न सक्छौँ र त्यसले त्यो गाडीले के सामान बोकेर हिँडिरहेको छ भने त्यसबाट चाहिँ देखिन्छ। त्यसकारण पनि यसले चाहिँ समग्र रूपमा चाहिँ राजस्व चुहावट नियन्त्रण गर्न सघाउ पुग्छ। जस्तो अहिले राजस्व अनुसन्धान विभाग अन्तर्गत 10वटा मात्रै चेकपोस्टहरू छन्, तर अहिले सयौँ बाटाहरू चाहिँ निर्माण भइसकेका छन्। भनेपछि अब राजस्व अनुसन्धान विभाग त्यो 10वटा चेकपोस्टमा मात्रै सीमित रहँदैन, यो एनी टाइम एनिवेयर जहाँसुकै जहिले पनि राजस्व अनुसन्धान विभाग चाहिँ खडा हुन सक्छ र उसले चाहिँ स्याम्पलको रूपमा जोखिमको आधारमा विभिन्न क्षेत्र विभिन्न सडकमा चाहिँ चेक जाँच गर्ने र यो सिस्टम प्रवृत्ति पालन गरेर हिँडेको छ कि छैन त्यसको चाहिँ अनुगमन गर्ने, यदि त्यो गरेको देखिएन भने त्यो माथि चाहिँ फर्दर अनुसन्धान कारवाही गर्ने चाहिँ प्रक्रिया अगाडि बढाउने भएको कारणले यो भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टमबाट राजस्वको चाहिँ दायरा चाहिँ विस्तार हुने र अल्टिमेटली पछि गएर चाहिँ भिएटी सिस्टमलाई पनि यसले सपोर्ट गर्ने र यसलाई परिमार्जन गर्दै लगेर भोलिका दिनमा चाहिँ त्यो थोक तहसम्मको व्यापार व्यवसाय गर्नेहरूको चाहिँ अटोमेटिक मूल्य करको चाहिँ भिएटी रिटर्न चाहिँ जेनेरेट हुन सकोस् भन्ने हाम्रो चाहिँ एउटा परिकल्पना रहेको छ। अहिले सम्भव नभए पनि केही समयपछि, केही वर्षपछि हामी त्यहाँसम्म पुग्छौँ र करदाताले चाहिँ त्यसरी म्यानुअल हिसाब राख्नुपर्ने, भ्याटको खरिद बिक्री खाता राख्नुपर्ने, त्यो खाता राखिदिने व्यक्तिहरूलाई महिनाको चाहिँ 10,000 20,000 30,000 रुपियाँ खर्चिनुपर्ने, त्यहाँ चाहिँ विभिन्न खालका त्रुटि हुनुपर्ने र पछि गएर छानबिन परीक्षणमा पर्दाखेरि दण्डित हुनुपर्ने अवस्थाको समेत यसले चाहिँ अन्त्य गर्न सक्ने किसिमले हामीले यो चाहिँ डिजाइन गरेका छौँ र यसलाई निरन्तर हामी परिमार्जन गर्दै लान्छौँ। र यो सिस्टम यस्तो राम्रो छ, प्रयोग गरे बापत 1 रुपियाँ तिर्नु पर्दैन र यो सिस्टमबाट कुनै हामीले राजस्व सङ्कलन गर्दैनौँ। त्यसकारण पनि यो चाहिँ एउटा इन्डिपेन्डेन्ट सिस्टम हो र यो चाहिँ करदाता र राज्य पक्ष दुवैले प्रयोग गर्न सक्ने गरी डिजाइन गरे हुनाले यसबाट चाहिँ सबैलाई फाइदा छ भन्ने हामीले चाहिँ आश गरेका छौँ र यसको बढीभन्दा बढी चाहिँ सदुपयोग गरिदिनको लागि आयातकर्ता, भन्सार एजेन्ट, ढुवानी व्यवसायी, उद्योगी र थोक वितरकसम्मले यसको चाहिँ पालना गरिदिनु हुन म चाहिँ अनुरोध गर्छु र उहाँहरू स्वयंले यो चाहिँ dri.gov.np मा लगन गरेर उहाँहरूले चाहिँ भेहिकल ट्र्याकिङ सिस्टमभित्र प्रवेश गर्न सक्नुहुन्छ र स्वयं आफैले युजर आइडी पासवर्ड बनाएर यो सिस्टमको प्रयोग गर्न सक्नुहुन्छ। र अहिले हामीले परीक्षणको रूपमा चाहिँ यो प्रणाली हाम्रो वेबसाइटमा राखेका छौँ र साउन 1 गतेबाट यो चाहिँ कार्यान्वयनको तहमा चाहिँ जाने गरी निर्णय प्रक्रिया अगाडि बढिसकेको अनुरोध गर्छु।
अन्तमा जस्तो कि यो भ्याट कर छली, राजस्व छली सम्बन्धी चाहिँ आम उपभोक्तालाई, जनमानसमा, व्यवसायलाई राजस्व अनुसन्धान विभागले कसरी चाहिँ के चाहिँ सुझाव दिन चाहन्छ उहाँहरूलाई?
राजस्व अनुसन्धान विभाग के भन्न चाहन्छ भने हामीले राजस्व बुझाउने र राजस्व सङ्कलन गर्ने सबैलाई चाहिँ टेवा पुग्ने गरी एउटा चाहिँ काम गर्ने हो। र हाम्रो अनुरोध के छ भने एउटा पारदर्शिक आर्थिक क्रियाकलापलाई हामीले चाहिँ प्रमोट गर्नुपर्छ र आम उपभोक्ताले आफूले माल वस्तु सेवा चाहिँ उपभोग गर्दाखेरि तिरेको पैसाको चाहिँ कानुन बमोजिम बिल बिजक चाहिँ लिनुपर्छ। र अहिले मूल्य कर ऐनमा चाहिँ बिल बिजक नदिनेलाई 10,000 जरिवाना र बिल बिजक नलिनेलाई 1,000 जरिवानाको चाहिँ कानुनी व्यवस्था गरिएको हुनाले अब माल वस्तु सेवा खरिद गरेर बिल बिजक नलिने पनि दण्डित हुनुपर्ने अवस्था आएको हुनाले यसरी चाहिँ दण्डित हुने अवस्थाको सिर्जना हुन नदिकन एउटा हाम्रो चाहिँ असल नागरिकको पहिचान चाहिँ त्यतिखेर मात्रै कायम हुन्छ जतिखेर हामीले चाहिँ तिरेको करलाई संरक्षण गर्नको लागि हामीले खरिद गरेका चाहिँ मालवस्तुमा तिरेको पैसाको चाहिँ बिल बिजक चाहिँ लिने हामीले बानीको विकास गर्नु पर्यो। दिएन भने मागेर पनि लिनु पर्यो। यदि कसैले त्यस्तो चाहिँ दिँदैन, गलत गर्छ भने सम्बन्धित आन्तरिक राजस्व कार्यालय, करदाता सेवा कार्यालयमा खबर गर्न सकिन्छ। र यदि गम्भीर खालका चाहिँ चुहावटका केसहरू छन् त्यसो गर्छन् भने राजस्व अनुसन्धान विभाग र कार्यालयमा पनि यहाँहरूले चाहिँ सूचना दिनुभयो भने त्यसमा हामी चाहिँ कारबाही गर्छौँ। र एउटा सचेत नागरिकको चाहिँ हामीले जिम्मेवारी वहन गर्नुपर्नेछ र हामीले तिरेको करबाटै मुलुकको समृद्धि, विकास र सुशासन कायम हुने भएको हुनाले त्यो हामीले तिरेको करको संरक्षण गर्ने दायित्व पनि आम नागरिक हाम्रो हो। त्यसकारण यसतर्फ चाहिँ सचेत भइदिनको लागि म सबैमा चाहिँ आग्रह गर्छु।
यहाँलाई समय र जानकारीको लागि धन्यवाद।
हस्, न्यूज 24लाई पनि यति धेरै कुराहरू चाहिँ हाम्रो विषयमा, राजस्व अनुसन्धानको विषयमा र अहिले हामीले गरिरहेको गतिविधिको बारेमा आम जनसाधारणलाई चाहिँ जानकारी गराउने अवसर दिनुभयो, त्यसको लागि पनि यहाँलाई र न्यूज 24 परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you. दर्शकवृन्द, सरकारले राजस्वको क्षेत्रमा यतिखेर कडाई गरिरहेको छ र आम जनतालाई, व्यवसायलाई के भनिरहेको छ भने कर आफ्नै लागि र राज्यका लागि तिर्नुहोस्, यो यसमै हित हुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ र चाहिँ यसप्रति राजस्व अनुसन्धान विभाग पनि कडाइका रूपमा चाहिँ अनुसन्धानमा तल्लीन छ। हस्त, इस्यु अफ the day आजको लागि यति नै। भोलि हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।